रहेका छौँ। अब भने आउनुहोस्, सबै हामी शान्त भएर व्यासजी महाराजका सुन्दर कथा श्रवण गर्नेछौँ। मञ्चमा अतिथिज्यूहरू सकेसम्म मञ्चमै बसिदिनु होला है, यो हाम्रो निवेदन छ। हाम्रो वडा अध्यक्षज्यू आउने बित्तिकै हजुर हामीले आसन ग्रहण नगरे पनि सर र मञ्चमा एउटा शोभायमान हुन्छ संरक्षकको रूपमा, सिधै मञ्चमा आएर बसिदिनु होला। यसै गरी बरु यता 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 जाने आउने काम जारी गर्नुहोला र बिचमा मञ्चको शोभायमान पनि हुन्छ। हाम्रा जिम्मेवार यहाँका विशेष हाम्रा अतिथिज्यूहरू, आयोजक परिवार पालै पालो आएर बस्दा पनि फरक पर्दैन है, मञ्चको शोभायमान पनि हुन्छ। राधाकृष्ण भगवानको।
निर्विन्नानितरां भौमन् न सदिन्द्रियतर्षणात् येन सम्भाव्यमानेन प्रपन्नान्धं तमः प्रभो। देवहुति माताले आफ्नै पुत्र कपिलदेव आफ्नै पुत्रलाई प्रश्न गर्न लाग्नुभयो, हे बाबु, आज मलाई बताइदिनुहोस्, आफ्नै पुत्रलाई पूर्ण ब्रह्म परमात्मा आउनुभएको छ भन्ने मातालाई थाहा छ, आज सोध्दै हुनुहुन्छ, हे भगवान, मैले संसारमा सबै कुरा पाएँ, तर पनि नितराम भौमन असदिन्द्रिय दर्शनात्, तर पनि मेरा इन्द्रियहरू अझै पनि तृप्त भएका छैनन्। हेर्नुहोस्, माता देवहुतीले भन्दै हुनुहुन्छ, सबैभन्दा पहिला मेरो जन्म नै कहाँ भयो? बरिस्मत नाम गरेको राज्य, जहाँनिर एक इसारामा हजारौं हजार सेवक सेविकाहरूले मलाई सेवा दिन्थे, कुनै दिन केही कुराको पनि कमी भएन, त्यस्तो राज्यमा मेरो जन्म भयो। माता पिताले सधैँ माया गर्नुहुन्थ्यो, प्रेम गर्नुहुन्थ्यो, त्यस्तो स्थानमा म हुर्केँ, बढेँ, ठुलो भएँ, युवती भएँ, मेरो विवाह भयो, कर्दम प्रजापतिका साथमा मेरो विवाह भयो। हेर्नुहोस् कति शक्तिशाली हुनुहुन्थ्यो, एक संकल्पले मात्रै त्यो कामक नाम गरेको विमानलाई उत्पन्न गराएर सारा विश्व ब्रह्माण्डमा जहाँ भन्यो त्यही लाने, जे भन्यो त्यही पाउने, त्यस्तो विमानलाई सृष्टि गर्नुभयो, युवती बनाउनु भयो। अब छोराछोरी मेरा कस्ता हेर्नुहोस्, स्वयं मेरी पुत्रीहरू ब्रह्माजीका छोरालाई मैले मेरा छोरीहरू दिएर पठाएँ, मेरा ज्वाइँहरू त्यस्ता भगवान स्वयं ब्रह्माजीको पुत्र मेरो ज्वाइँहरू हुनुहुन्छ, त्यस्तो योग्य छोरी मैले पाएँ। छोराको रूपमा पूर्ण ब्रह्म हजुर नै मेरो पुत्र बनेर अहिले प्रादुर्भाव हुनुभएको छ हे नाथ। तर पनि येन सम्भाव्यमानेन प्रपन्नान्धं तम प्रभो, हे प्रभु, तर पनि यो इन्द्रियहरू मेरो अझै पनि तृप्त भएको छैन, मेरा इन्द्रियहरूले अझै पनि केही चाहिरहेको छ। हे नाथ, आज म हजुरको शरणमा आएको छु भनेर माता देवहुति हात जोडेर कपिलदेव को शरणमा पर्न लाग्नुभयो। तं त्वागताहं शरणं शरण्यं स्वभृत्य संसार तरुकुठारं, तं त्वागताहं शरणं शरण्यं स्वभृत्य संसार तरुकुठारं, जिज्ञासयाहं प्रकृति पुरुष नमामि सद्धर्मविदां वरिष्ठं, तं त्वागताहं शरणं शरण्यं स्वभृत्य संसार तरुकुठारम्। हे गोविन्द हे गोपाल, हे गोविन्द हे गोपाल, परेम शरण।
हे गोविन्द हे गोपाल परेम शरणमा।
गोविन्द भगवान गो आज माता देवहुतीले हात जोडेर बिन्ती गर्दै हुनुहुन्छ, हे नाथ, आज म हजुरको शरणमा परेको छु, मलाई रक्षा गर्नुहोस्।
जय हो।
हे नाथ, मैले सबै थोक पाएर पनि मेरो यो इन्द्रियहरू अझै पनि तृप्त भएका छैनन्, इन्द्रियहरूले के खोजिरहेका छन्? हेर्नुहोस्, हामीले पनि हाम्रो पनि इन्द्रियहरू कस्ता छन्? त्यस्तै छन् हाम्रा इन्द्रियहरू पनि। आँखाले सधैँ राम्रै मात्रै हेर्न खोज्छ, हो कि होइन? यी मुखहरूले सदैव मिठो मात्रै खान खोज्छ, नमिठो खान कसैको मुखले पनि खोज्छ त? कसैको मुखले पनि खोज्दैन। सकेसम्म मिठै खान पाइए, राम्रै खान पाइए। अब यी चरणहरूले पनि हरेक हाम्रा इन्द्रियहरू जति पनि छन्, इन्द्रियहरूले के खोज्छन्? सदैव राम्रै मिठै मात्रै खोज्छन्। यो इन्द्रियलाई कसरी चाहिँ भगवान आफ्नो वशमा पार्न सकिन्छ हे भगवान भनेर सोद्धाखेरि अहिले कपिलदेव महामुनिले स्वयं माता देवहुतिलाई अत्यन्त मार्मिक तरिकाले सम्झाउँदै हुनुहुन्छ। हे माता, संसारमा सुख र दुःख पाउने भनेको मनका कारणले हो। त्यो मनभन्दा अरू केही पनि छैन। सुख दिने पनि मन हो, दुःख दिने पनि मन हो। यदि यो मनलाई सत्सङ्गतिर लगाइयो, सत्शास्त्रतिर लगाइयो, भगवानतिर लगाइयो भनेदेखि यो मनले के गर्छ? अन्तिममा मोक्ष प्रदान गराउँछ। यही मन हो। तर यो मनलाई कहाँ लगाइयो भनेदेखि, यही व्यवहारमा लगाइयो भनेदेखि, धन पुत्र पुत्री यही संसारी मायामा लगाइयो भने यही मनले के गर्छ? अन्तिममा बन्धन बनाउँछ र संसारमा जन्मने मर्ने चक्रमा पारिरहन्छ। सबैभन्दा पहिला यो संसार रूपी भवबन्धनबाट छुट्नका लागि एउटै उपाय छ, साधु सन्त र सत्पुरुषले दिनुभएको अरति उपदेशलाई सुन्नुपर्दछ। बिस्तारै भगवानको महिमा, बिस्तारै भगवानका लीलाहरूलाई श्रवण गर्दै गइसके पछाडि हाम्रो के हुन्छ? अन्तस्करण पवित्र हुँदै जान्छ। बिस्तारै भगवानप्रति माया बढ्न लाग्दछ। हेर्नुहोस्, यदि हामीले जीवात्मालाई गर्छौँ, छोरालाई गर्छौँ, छोरीलाई गर्छौँ भने त्यसलाई के भनिन्छ? माया भनिन्छ। अब त्यही माया भगवानलाई गरिन्छ भने, भगवानलाई त्यो प्रेम गरिन्छ भने त्यसलाई के भनिन्छ? भक्ति भनिन्छ। त्यो भक्ति भगवानमा हुनका लागि सबैभन्दा पहिला साधु सन्त र सत्पुरुषले दिनुभएको उपदेशलाई सुन्नुपर्छ। अनेक लीलाहरूलाई श्रवण गराउनु भएको छ। साधु कसरी चिन्ने? कलियुगमा त झन् साधु चिन्नका लागि विशेष बहुत गाह्रो छ। साधु भनेर कसलाई भन्ने, साधु भनेर कसलाई चिन्ने, यहाँ भन्दै हुनुहुन्छ कपिलदेव महामुनिले। अब को चाहिँ साधु हो? तितिक्षव कारुणिका, जसमा सहनशीलता हुन्छ, जस्तो सुकै स्थितिमा जस्तो सुकै परिस्थिति भए पनि ती कुराहरूलाई सहन गर्न सक्ने जसमा क्षमता हुन्छ, त्यो नै पहिलो साधुको लक्षण हो। हेर्नुहोस् है, साधु चिन्ने उपाय बताउँदै हुनुहुन्छ। कारुणिका, अनि साधु कस्तो हुनुपर्छ? दयावान हुनुपर्छ, जो सारा भूत प्राणीहरूलाई दया गर्छ, आफ्नो मात्रै नभनेर अर्काको मात्रै नभनेर सारा विश्व ब्रह्माण्डमा रहेका जति पनि प्राणीहरू छन् सबै प्राणीहरूलाई जसले दया गर्छ। सुहृदः सर्वदेहिनां, सारा प्राणीहरूलाई आफ्नो मित्र मान्छ, कसैलाई पनि आफ्नो शत्रु मान्दैन। अजात शत्रव शान्ता, र उसले कसैलाई पनि आफ्नो शत्रु भनेर कसैलाई पनि मान्दैन। सुहृद सर्वभूषणा, त्यो नै साधु हो जसले सबैलाई के गर्छ? माया गर्छ, सबैलाई दया गर्छ, सबैलाई प्रेम गर्छ, कसैलाई पनि रिस गर्दैन, सबै प्राणीहरूलाई आफ्नो मित्र तुल्य ठान्दछ, त्यो नै साधु हो। त्यही साधु सन्तले दिनुभएको उपदेशलाई सुन्नुपर्दछ। भगवानका लीलाहरूलाई, भगवानले गर्नुभएका ती मधुराति मधुर लीलाहरूलाई सुन्दै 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 गए पछाडि बिस्तारै भगवानमा मन लाग्दै जान्छ र यो मनलाई भगवानमा लगाइसके पछाडि अन्तिममा हाम्रो के हुन्छ? सद्गति प्राप्त हुन्छ। यसरी श्रवण गराउँदै जानुभयो, भक्तिका कुराहरूलाई श्रवण गराउनु भएको छ। भक्ति पनि कस्तो हुनुपर्दछ? भक्ति पनि अहैतुकी हुनुपर्दछ, कुनै पनि हेतुरहित हुनुपर्छ। भगवानलाई हामीले प्रेम गर्छौँ भने भगवानलाई प्रेम गर्दाखेरि त्यसमा कुनै पनि कामना हुनु हुँदैन, त्यस्तो भक्ति हामीले गर्नुपर्दछ। निष्काम भक्ति गर्नुपर्दछ। भक्तिका अनेक लक्षणहरू छन्। जो भगवानका साँच्चीकै भक्त हुन्छन्, जो भगवानका साँच्चीकै प्रेमी हुन्छन्, तिनीहरूले त अन्तिममा मोक्ष नै दिँदा पनि त्यो मोक्षलाई पनि लिन चाहन्नन्। हे माता, सालोक्य सारष्टि सामीप्य सारूप्यैकत्वमप्युत दीयमानं न गृह्णन्ति विना मत सेवनं जनाः। सालोक्य आदि नाम गरेको मुक्तिलाई दिँदा पनि त्यो भक्तहरू लिन चाहँदैनन्। अनेक प्रकारको ज्ञान दिनुभएको छ। योग, अष्टाङ्ग योग, यम नियम, प्राणायाम, प्रत्याहार, ध्यान, धारणा, समाधि आदिको विस्तृत रूपमा वर्णन गर्नुभएको छ। प्रकृति भनेको के हो, पुरुष भनेको के हो, यो संसार विश्व ब्रह्माण्डमा सबैभन्दा पहिला हामीले एउटै इन्द्रियलाई विशेष रूपमा हाम्रो वशमा राख्यौँ भने अन्तिममा हामीले भगवानलाई प्राप्त गर्न सक्छौँ। त्यो भनेको के हो? मन हो। मनलाई हामीले भगवानमा लगायौँ भनेदेखि, सत्शास्त्रमा लगायौँ भने हामीले मोक्ष पाउन सक्छौँ। भागवत भगवानको हाँसम हरिरवनता खिललो गतिवरम शोकाश्रुसागर विश्व क्षणमत्युदारम। भगवान कस्तो हुनुहुन्छ? भगवानलाई स्मरण गर्नुपर्छ। भगवान हाँसिरहनु भएको छ, मन्द मन्द मुस्कुराइरहनु भएको छ। भक्तलाई भगवानले सदा सर्वदा रक्षा गर्नुहुन्छ। हाम्रो रक्षा गर्नका लागि पनि भगवान तम तयार हुनुहुन्छ। हामी पनि भगवानको शरणागत हुनुपर्दछ र भगवानले हाम्रो दुःखलाई, हाम्रो कष्टलाई सबैलाई दूर गरिदिनुहुन्छ। मन्द मन्द मुस्कुराएर हामीलाई भगवानले पूर्ण रूपमा हेरिरहनु भएको छ। यस्तो आभास, यस्तो भानका साथमा हामीले अगाडि बढ्नुपर्छ। यदि यज्ञ गर्छौँ, भगवानको मन्दिर दर्शन गर्छौँ, तर बाहिर आएर पशु पक्षीलाई कुट्छौँ, पशु पक्षीलाई गाली गर्छौँ भनेदेखि, अरूलाई गाली गर्छौँ, रिस गर्छौँ भनेदेखि त्यो मन्दिरमा गएर भक्ति गरेर पनि केही हुनेवाला छैन। त्यो भनेको सबैभन्दा पहिलो चरण हो, जसले सारा प्राणीहरूमा नै भगवान हुनुहुन्छ। यो विश्व ब्रह्माण्ड नै भगवानले सृष्टि गर्नुभएको, सारा चराचर प्राणीमा भगवानको वास छ भनेर जसले हेर्दछ त्यो नै सबैभन्दा ठुलो मेरो भक्त हो भनेर भगवानले माता देवहुतीलाई स्मरण गराउन लाग्नु भएको छ, ज्ञान प्रदान गर्न लाग्नु भएको छ। हामीलाई जसरी यो मानव चोला हामीलाई जसरी काट्दाखेरि दुख्छ, जस्तो हाम्रो शरीर छ त्यो हरेक प्राणीहरूको शरीरलाई पनि त्यस्तै माया लाग्छ। आफ्नो शरीरको माया सबैले गर्छ, चाहे किरा फट्याङ्ग्रा होस्, चाहे भुसुना होस्, भुसुनादेखि सारा कणकणमा रहेका सारा प्राणीहरूलाई जति हाम्रो माया छ हाम्रो शरीरको, त्यति नै माया छ। त्यही भएर नरकस्थोपि देहं वै न पुमान त्यक्तुम् इच्छति। नरक रूपी देह नै प्राप्त भए पनि, पशु पंक्षी किरा फट्याङ्ग्रा जे भए पनि त्यो देहलाई छोड्न उसले चाहन्न। किनभने जुन शरीर जसले पाएको छ उसलाई त्यो शरीर जति राम्रो अरू कुनै पनि लाग्दैन। त्यही भएर हेर्नुहोस्, कसैलाई पनि हत्या गरिन्छ, कसैलाई पनि हिंसा गरिन्छ भने त्यो हामीले जसरी भए पनि, जुनसुकै रूपमा भए पनि त्यसको दण्ड अवश्य भी भोग्नुपर्छ। सबैभन्दा पहिला संसारमा आउनका लागि प्राणीहरूले भगवानसँग प्रार्थना गरेर भगवानको कृपाका कारणले गर्दाखेरि संसारमा जन्म लिन्छन्। जन्म लिएर सत्कर्म गर्न बिर्सन्छन्। माताको गर्भमा रहँदाखेरि भगवानसँग प्रार्थना गर्छन्, हे नाथ मलाई यो संसारमा जन्म दिनुहोस्, म संसारमा आएपछि तस्योपसन्नमवित्वं जगदीचयात नाना तनुर्भुवि चलत चरणारविन्दम्। गर्भमा भगवानलाई हामीले प्रार्थना गर्छौँ, हे भगवान मलाई यो संसारमा जन्म दिनुहोस्, म संसारमा आएपछि सधैँ हजुरको भक्ति गर्छु, प्रेम गर्छु र अन्तिममा शास्त्रले बताएका कुराहरूलाई मान्दै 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 अन्तिममा म हजुरको धाममा आउँछु। त्यही भएर मलाई हे नाथ जन्म दिनुहोस् भनेर हामीले गर्भमा के गर्छौँ? भगवानको प्रार्थना गर्छौँ। तर यो संसारमा आउने बित्तिकै सारा गरेको त्यो बाचाहरू सबै भुल्छौँ र के गर्छौँ? यही संसार रूपी चक्रमा, माया मोह रूपी चक्रमा हामी भौतारिन लाग्दछौँ र अन्तिममा पुनरपि जननम पुनरपि मरणम पुनः चक्रै पुनरपि जन्म लिएर मर्ने यो चक्रमा हामी परिरहन्छौँ। अन्तिममा हेर्नुहोस्, यमका दूतहरू आउँछन्, यमपासले लिएर जान्छन्। शतवृक्षिक द्रंष्टस्य, सयौँ वृक्षले डसेको पीडा हुन्छ। अत्यन्तै ताता ताता बालुवामा क्षत्रिड परेतोर कदवा नलानिलैः सन्तप्यमान पतितपत बालुके। त्यो अत्यन्तै तातो बालुवा हुन्छ। हेर्नुहोस्, त्यो बालुवामा के गर्छन्? यमका दूतहरूले यमपासले बाँधेर त्यो पापीलाई लिएर जान्छन् दण्ड दिनलाई। सारा कुराहरू सम्झाउँछन् तिनीहरूलाई, अरे मूर्ख, तैँले कहिले पनि सत्कर्म गरिनस्, त्यही भएर तैँले यस्तो यस्तो नरक जानुपर्छ भनेर त्यो अब हिँड्न सकेन, गाह्रो भयो, रुन लाग्यो, कराउन लाग्यो भनेदेखि फलामका अत्यन्तै तिखा तिखा लौरा छन्, काँडा भएका त्यस्ता लौराले के गर्छन्? यमका दूतहरूले त्यो जसलाई लिएर गएको छ त्यसलाई कुट्ने गर्छन्। कृच्छ्रेण पृष्ठे कसया च ताडित चलन्त्य सत्यो पिनिराश्रमोदक। अब हिँड्न सकेन भने बिहोस भयो भने पनि त्यसलाई कुटे कुटे फेरि उठाएर फेरि त्यसै गरी लिएर जान्छन्। त्यो तातो तातो बालुवामा हजारौँ सूर्यहरू उदित भएका त्यस्तो तातो बालुवामा हामीलाई कुट्दै कुट्दै लिएर जान्छन्। यदि पाप गऱ्यौँ भनेदेखि, अरूलाई ठग्यौँ, अरूको अन्याय गऱ्यौँ, अत्याचार गऱ्यौँ, अहिंसा हिंसा गऱ्यौँ भने, अरूलाई मार्यौँ, अरूको मन दुखायौँ भनेदेखि हामीलाई त्यसरी दण्ड दिन्छन् यमका दूतहरूले। र पुनः यो संसारमा हुनुपर्छ हे माता। त्यही भएर संसारमा जसले मनलाई भगवानमा लगाएर अन्तिममा भगवानलाई प्राप्त गर्नका लागि भनेर बिस्तारै बिस्तारै समय रहँदै नै भगवानको नाम सङ्कीर्तन गर्ने, भगवानलाई स्मरण गर्ने जसले गर्छ भने उसले कहिल्यै पनि स्वप्ने न पश्यति, सपनामा पनि यमका दूतहरूलाई दर्शन गर्नु पर्दैन, सपनामा पनि यमका दूतहरू आउनेवाला छैनन्। भागवत भगवानको यसरी अत्यन्त मार्मिक ज्ञान प्रदान गर्नुभयो।
जय।
अन्तिममा साङ्ख्य उपदेश प्रदान गर्दै गर्दै माता देवहुतिलाई अलौकिक ज्ञान प्रदान गर्नुभयो। राजन, आज माता देवहुति अत्यन्त खुसी हुँदै हुँदै भगवान कपिलदेवलाई प्रणाम गरेर त्यहाँबाट स्वयं गङ्गा सागरका रूपमा प्रवाहित हुन लाग्नुभयो। कपिलदेव पनि गङ्गा सागरका बीचमा गएर कपिल आश्रमका रूपमा अहिले पनि जहाँ हामीले पूजा गर्ने गरेका छौँ त्यसरी विराजमान भएर स्वयं भगवान पूर्ण ब्रह्म परमात्मा स्वयं देदीप्यमान भएर विराजमान हुन लाग्नुभयो भनेसम्म कथाका साथमा श्रीमद् भागवत महापुराण तृतीय स्कन्ध 33 अध्यायले भरिपूर्ण भएको यो अलौकिक गाथाहरू यहीँ विस्तार गर्नुभयो भागवत भगवानको। आउनु सब हामी एउटा सानो भजनमा सबैजना नाच्नेछौँ, भगवानलाई स्मरण गरेर र चतुर्थ स्कन्धमा प्रवेश गर्नेछौँ।
जय।
जय होस्।
हरि जन्म हुन गो